नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। कांग्रेस एमाले नयाँ समीकरण बनेपछि पनि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको सामना गरेर मात्र अघि बढ्ने अडान लिइरहेका बेला नयाँ सत्ता समीकरणको मुख्य दल नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो आग्रह गरेको हो। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको सो बैठकले दुई ठूला दल र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीलाई मार्ग प्रशस्त आग्रह गर्न निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यसैगरी बैठकले नयाँ सत्ता समीकरणका लागि एमालेसँग गरिएको समझदारी पनि अनुमोदन गरेको छ। बैठकले संविधान संशोधन गर्ने दुई दल बीचको समझदारी सबै दलहरूसँग सघाउन छलफल गरेर मात्रै बढाउने पनि स्पष्ट पारेको प्रवक्ता महतले बताउनुभयो।
दुई दलको नेताहरूको बीचमा समझदारी भएको थियो। हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा जुन समझदारी भएको थियो, त्यो समझदारी भएको विषयको मूल विषयवस्तु पहिला पनि हामीले तपाईहरूलाई सञ्चारकर्मी साथीहरूलाई उल्लेख गरिसकेका छौँ। मूलभूत रूपमा देशमा स्थायित्व दिनको लागि सुशासन, स्थायित्व, आर्थिक समृद्धिका लागि यो सहकार्य गर्ने, राष्ट्रिय सहमति पनि यसलाई सकेसम्म जुटाउने।
यस्तै कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस एमाले गठबन्धनले भ्रष्टाचार नियन्त्रण गर्न कुनै आग्रह पूर्वाग्रह नराखी काम गर्ने, भ्रष्टाचार फाइल खोल्नकै कारण सरकार परिवर्तन भएको गृहमन्त्रीको टिप्पणी जवाब दिँदै उनले अहिले पनि वर्तमान सरकार कायमै रहेकाले अन्य भ्रष्टाचारका फाइल खोल्न सुझाव दिनुभयो।
भ्रष्टाचारको फाइलहरू चाहिँ बन्द गर्ने भनेर आउँदैन होइन। अब साथीहरूलाई त के लाग्यो होला भने भ्रष्टाचारको हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला। प्रधानमन्त्री राजीनामा नदिनु भएमा, दिनु भएमा, नदिनु भएमा एक महिना होला। सबै फाइलहरू, कुनै पनि फाइलहरूमा कुनै आग्रह, कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न।
शर्माले एमालेसँग भएको 7 बुँदे सहमतिले मुलुकलाई स्थिरता र समृद्धिको बाटोतर्फ अघि बढाउने दावी गर्नुभयो।